जुन प्रकारको भोटको हामीले रिजल्ट पायौँ त्यसमा सबैभन्दा दार्जिलिङमै कम्ती खसेको छ। त्यस हिसाबले मोरल ग्राउन्डमा सायदै उहाँले हिजो नै इलेक्सनको अगाडि नै यो पदबाट त्याग गर्नुभएको भए पार्टी यो अवस्थामा भन्दा धेरै माथि हुन्थ्यो।
उहाँले षड्यन्त्र गर्यो भन्दैछ नि, त्यो कुरा सत्य रहेछ भनेपछि 2019देखि नै उहाँलाई निकाल्नुमा तपाईँहरूले षड्यन्त्र गर्नुभयो।
होइन, षड्यन्त्र
दलभित्रै हुँदाखेरि तपाईँहरूले कुनै विरोध गर्नु भएन, त्यति बेला देख्नु भएन। दलबाट निस्किसकेपछि मात्रै उसले दुईवटा स्कुलमा पढाउँदै गरेको कसरी देख्नुभयो? विधायक त सबैको विधायक हो, तपाईँले त्यसो भन्नु मिल्छ? तपाईँको बयान त्यो आइसकेपछि व्यापक माने प्रतिक्रियाहरू पनि आयो।
योपालिको विधायकको कोष चाहिँ कालिम्पोङमा चाहिँ एटलिस्ट रुदेन लेप्चाले चाहिँ केवल स्त्रीहरूको इम्पावरमेन्टको निम्ति, स्त्री भोटर्सहरूको इम्पावरमेन्टको निम्ति खर्चाउने उद्देश्य राखेको छु।
खोजखबरको अरू भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। नमस्कार, म प्रज्वल छेत्री, खोजखबरमा यहाँहरूलाई स्वागत छ। विनय तामाङले अध्यक्ष पदबाट राजीनामा दिएपछि अहिले दार्जीलिङ पहाडको राजनीतिक माहौलमा नै उथुलपुथुल आएको छ। विनय तामाङको राजीनामा सँगसँगै दार्जीलिङ पहाडको राजनीतिक माहौल गर्मिएको छ। यो राजनीतिक माहौलबीच गोर्खा जनमुक्ति मोर्चा दुई भित्र पनि सङ्गठनलाई लिएर विभिन्न चर्चा परिचर्चाहरू चलिरहेको छ। मानिसहरूमा अन्योलता छ, जिज्ञासा छ, शङ्का छ। यही जिज्ञासा, शङ्का र अन्योलताहरूलाई केलाउन यो ताजा राजनीतिक सेरोफेरोमै रहेर आज हामी कुराकानी गरिरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा दुईका एकजना प्रभावशाली नेता तथा केन्द्रीय समिति सदस्य अनि कालेबुङका विधायक रुदेन सादा लेप्चासित हामी कार्यक्रममा तपाईँलाई स्वागत गर्छौँ।
नमस्ते।
विनय तामाङले राजीनामा दिइसकेका छन्। अनि थापा तपाईँहरू सबैजना मिलेर नै अध्यक्षलाई कर्नर गर्नु भने है,
त्यस्तो भन्ने कुरा होइन, धेरैलाई लागेको पनि थियो होला। हामी 19देखि हेरिरहेको थियौँ पहाडको र आफ्ना अर्गनाइजेसनको। सायद उहाँले नैतिक जिम्मेदार लिएर योभन्दा पहिला नै रेजिग्नेसन लिइदिएको भए पहाड योभन्दा धेरै अगाडि हामी हुन्थ्यौँ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत विचारधारामा चाहिँ हिजै लागेको हो।
नैतिक जिम्मेदार लिएर उसले योभन्दा अगाडि नै राजीनामा दिनु पर्थ्यो।
दिएको भए चाहिँ पार्टी योभन्दा धेरै अगाडि बढ्छ भन्ने चाहिँ मलाई हिजै लागेको हो। तथापि अर्गनाइजेसनभित्र धेरैको आफ्नो आफ्नो विचारधाराहरू हुन्छ, त्यो कारणले गर्दाखेरि उहाँले पनि नैतिक जिम्मेदार लिनु भएन, यथावत chairperson as president of the house बसिरहनु भयो, जसले गर्दाखेरि पार्टी यहाँसम्म आएर भनेको जस्तो उचालिनु सकेन भनौँ न, पार्टीले प्रोग्रेस गर्नु सकेन भन्ने चाहिँ मलाई लाग्छ। किनभने लास्ट तिनवटा कन्स्टिट्युन्सीको के अरे रिजल्टलाई हेर्दा पार्टीको भोट सबैभन्दा कम्ती, जनसङ्ख्याको हिसाबले धेरै बेसी पपुलेसन दार्जिलिङमा भए तापनि जुन प्रकारको भोटको हामीले रिजल्ट पायौँ त्यसमा सबैभन्दा दार्जिलिङमै कम्ती खसेको छ। त्यो हिसाबले मोरल ग्राउन्डमा सायदै उहाँले हिजो नै इलेक्सनको अगाडि नै यो पदबाट त्याग गर्नुभएको भए पार्टी यो अवस्थामा भन्दा धेरै माथि हुन्थ्यो भन्ने मेरो आफ्नो अनुमान गराइ चाहिँ हिजै लागेको हो र आज पनि छ। र
भन्नुको अर्थ उहाँ पहिल्यै दलबाट निक्लिनु पर्थ्यो भन्ने लाइनमा नै तपाईँहरूले उहाँले षड्यन्त्र गर्यो भन्दैछ नि, त्यो कुरा सत्य रहेछ भनेपछि 2019देखि नै उहाँलाई निकाल्नुमा तपाईँहरूले षड्यन्त्र गर्नुभयो।
होइन, षड्यन्त्र हामीले गरेका थिएनौँ। हाम्रो नैतिक जिम्मेदारको कुरा हुन्छ। पहिलो सुरु चाहिँ हामीले निकाल्नु थियौँ त हामीले हाउस कहिले बस्यौँ त? हामी हाउसमा उहाँको खिलाफमा कसैले एक शब्द अब तपाईँ निक्लिनुपर्छ भनेर कसैले भनेन, त्यस्तो अनाधारको कुराहरू भनेन। तर एउटा चाहिँ लाग्थ्यो, म व्यक्तिगत है, डल्लैको होइन, म एउटा व्यक्तिगत तौरमा यदि उसको ठाउँमा म भए म नसक्ने हो भनेर हिजै हार महसुस गरिसक्थेँ अनि हिजै मेरो जिम्मेदार लिइसक्थेँ। मेरो आफ्नो व्यक्तिगत विचारधारा, यो अर्गनाइजेसनको हिसाबले नलिनुहोस्। अनि उहाँले हिजै छोडिदिएको भए पार्टीलाई धेरै बेनिफिट हुन्थ्यो भन्ने चाहिँ मेरो व्यक्तिगत विचारधारा चाहिँ हिजो पनि थियो, आज पनि छ। र आज र उहाँलाई हामीले त्यो प्रकारको षड्यन्त्र गऱ्यौँ भन्नु उहाँले दोषारोपण लाउनु बाहेक अरू केही गर्न सक्दैन। कारण एउटा कुनै जो आज हाम्रो अर्गनाइजेसनभित्र छ, गोर्खा जनमुक्ति मोर्चै भनौँ फिलहाललाई, गोर्खा जनमुक्ति मोर्चाभित्र हामी जति पनि छौँ त्योभित्र हेर्नुहोस्, एउटा कोही व्यक्ति छैन तपाईँ निक्लिदिनुहोस् भनेर जसलाई उसलाई औँला ठहरायो, कसैलाई ठहराएको छैन, कसै एउटा सिङ्गल होइन।
निस्कियोस् भन्ने चाहना त थिएछ, तपाईँलाई थिएछ भनेपछि अर्गनाइजेसनलाई पनि थियो होला र नै उहाँले जुन राजीनामा पत्र दिनुभयो, दिने बित्तिकै तपाईँहरूले स्वीकार गर्नुभयो।
त्यो चाहिँ मेरो चाहिँ सिधा म चाहिँ होइन, त्यो त हेर्नुहोस् उहाँले जुन प्रकारको राजीनामा दिएको छ त्यसलाई अब अस्वीकार गर्नु भन्ने कुरा उचित होइन। किनभने उहाँले पूर्ण रूपले सबैतिर च्यानल मार्फत दिइसकेपछि गोप्य रूपमा दिएको भए त्यो माथि छाँटकाट हुन सक्थ्यो, कन्भिन्स गर्ने कुराहरू हुन सक्थ्यो, तर जब पुरा पब्लिक डोमेनमा फुल फ्लेजेडली दिइसकेपछि त्यो चिजलाई सकारात्मक रूपले हामीले एक्सेप्ट गर्नु नै बुद्धिमत्ता हो, बुद्धिमानी हुन्थ्यो। त्यसरी लियो र छुरा घोपाई भन्ने कुरा छैन। नैतिक जिम्मेदार सायद योभन्दा अगाडि लिएको भए चाहिँ पार्टी योभन्दा बेसी प्रभावशाली रूपमा पहाडमा काम गर्नु सक्थ्यो भन्ने चाहिँ मेरो विचारधारा चाहिँ धेरै एकदमै स्पष्ट छ। त्यसमा अरूले यो कुरा मलाई भनेको पनि होइन, अनि अरू योसँग मैले किनकि मेरो धेरै अब दार्जिलिङमा बेसी लिडर्सहरू त अब क्षेत्रफलको हिसाबले पनि दार्जिलिङमै बेसी छ, खरसाङमै बेसी छ। हामी टाढो भएर पनि उहाँहरूसँग डल्लै सेन्ट्रल कमिटीसम्म यी कुराहरूको मन्तव्य कहिले पोखिएन पनि। तथापि मेरो व्यक्तिगत विचारधारा चाहिँ यदि नैतिक रूपमा जिम्मेदार हिजै लिएको भए पार्टीको अवस्था योभन्दा अझै जुन प्रकारको अवस्था छ योभन्दा अझै बेसी दह्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो हिसाब चाहिँ छ। त्यसमा हामीले षड्यन्त्र गऱ्यौँ भन्ने चाहिँ किन्चित होइन, किनभने हामीले रेस्पेक्ट दिइबस्यो, हिजो पनि दिइबसेकै हो।
तपाईँहरूले षड्यन्त्र गर्नु भएन, तपाईँहरूले उहाँलाई निकाल्नुपर्छ भन्ने किसिमको माहौल निर्माण गर्नु भएन।
भएन, नो कहिले पनि भएन, कहिले भएन। जस्तो हेर्नुहोस् है, बाउले जबसम्म छोरालाई जिम्मा दिँदैन, ए म धेरै बिमार भयो अब यो घरको ताला चाबी तेरो, व्यापार तेरो भनेर नदिन्जेलसम्म बाउलाई कसैले निकाल्दैन। तर बाउ अशक्त भएको महसुस भएपछि यदि छोरालाई चार्ज दियो भने त्यो व्यापार राम्रोसँग चल्नु थाल्छ।
खासमा समस्या के भएको माने जिटिएको जुन चौकी थियो त्यो अनित थापाकोमा गएपछि विनय तामाङ आफैले असुरक्षित महसुस गरेका हुन् कि
कहिले गयो त्यो 2019 को कुरा होइन, उहाँ त त्यसमा त आफू विलिङली दिएको हो नि।
2019? किनभने विनय तामाङले 2019देखि नै षड्यन्त्रको कुरा गरिरहेका छन्।
2019 को भुल सायद हाम्रो नहुनुपर्ने, किनभने एज प्रेसिडेन्ट जे पनि फैसला उहाँले लिनुहुँदै थियो हिजोबाट उहाँले लिनुभएको निर्णय, हामी त समर्थक मात्रै हौँ। जो उहाँले भोटमा उठ्नु हो, भोटमा उठ्नुभन्दा अगाडि रेजिग्नेसन जुन प्रकारले जिटीको चेयरबाट दिनुभयो, संवैधानिक रूपमा मलाई यस्तो पनि लाग्दैन कि जिटीको चेयरबाट रिजाइन दिएर मात्रै के अरे उयसमा आउनु सक्छ, के अरे क्यान्डिडेट बन्नु सक्छ भन्ने खालको त्यसको प्रावधान पनि थियो थिएन। कसरी रिजाइन दिनुभयो, या रिजाइनै दिनु नपरेको भए ऊ जिटिएको चेयरपर्सन हुँदाहुँदै पनि विधानसभामा पनि लड्नु सक्थ्यो भन्ने मलाई लाग्छ। किनभने धेरै ठाउँमा एमपी हुँदाहुँदै पनि एमएलए पनि उठिरहेको छ। दुइटै पोस्टमा भएपछि जितिसकेपछि एउटा चेयरलाई उनीहरूले सरेन्डर गरेर अर्को चेयरमा दह्रो प्रकारले बसिराख्यौँ, अरू अन्य अन्य ठाउँहरू देखिबस्छौँ। त्यो हिसाबले नै उहाँ आफैले नै गरेको निर्णयहरू हो जो हिजोको दिनहरूमा उहाँले गर्नुभयो। त्यो कारणले गर्दा अब त्यसलाई
2017को विषम परिस्थितिमा पनि एउटा दललाई बचाएर राख्ने अथवा राज्यसित नजिकमा भएर यो सङ्गठनलाई खडा गर्नुमा अहम भूमिका निर्वाह गर्ने अध्यक्ष जस्तो पदबाट उहाँले नैतिक रूपमा निस्किदियोस्, राजीनामा दियोस् भनेर तपाईँहरूले सोच्नु यो किन, माने यो सोच निर्माण भएको, खासमा किन यो सोच निर्माण भएको?
होइन, मैले हेर्नुहोस्, म बहुवचनमा नजाउँ, त्यसमा चाहिँ बहुवचनमा नजाउँ। 19-17 पछाडि हामीले उहाँमा एउटा नयाँ पोटेन्सियलिटी चाहिँ स्पेसली मैले देखेको सम्भावना छ सायद लिडरसिपको भन्ने चाहिँ 17मा चाहिँ मैले फिल नगरेको भन्ने चाहिँ होइन। मैले त्यो विषयमा इमान्दारीपूर्वक भन्नुपर्छ, उहाँलाई सक्षम लिडरसिप र एउटा स्टडियस, एउटा अध्ययन गर्ने क्षमता भएको मान्छेको रूपमा देखेकै हो, नदेखेको होइन। तब जबदेखि जुन प्रकारका लास्ट 19को इलेक्सन्सहरूमा जुन निर्णयहरू भयो उहाँहरूबाट, एउटा अध्यक्षको हैसियतले डिप्लोमेटिक रूपमा काहीँ न काहीँ चुक थियो भन्ने चाहिँ त्यहाँ देख्छौँ। र त्यसरी अब अपरिपक्व रूपमा त्यति थुप्रो यदि अपरिपक्व रूपमा त्यति धेरै यदि गल्तीहरू हुन्छ भने सायद उहाँले त्यो सक्षमता राख्दैन पार्टीको एउटा, किनभने पोलिटिक्स चाहिँ डिपेन्ड्स अन डिप्लोमेसी। त्यो कारणले गर्दा चाहिँ त्यति बेला मलाई मनमा लागेको थियो, ओहो भन्ने लागेको थियो क्या, एउटा उहाँले यति इत्यादि कुराहरू सायद सठिकसँग गर्नु सक्नु भएन कि भन्ने मेरो विचारधारा त्यहाँ थियो। किनभने यो कुराहरू बहुवचनको रूपमा हामीले भन्नु मिल्दैन, यो मेरो आफ्नो विचारधारा, आफ्नो दृष्टिकोण हो। उहाँले त्यहाँ मिस्टेकहरू धेरै गर्नुभएको, जो निर्णयहरू गलत थियो वास्तवमा। जस्तो अमर सर एमएलए नै बसिरहेर एमपी लड्दा पनि हुन्थ्यो, अब त्यो कुराको अध्ययन
माने त्यो निर्णय भनेको विनय तामाङको एक्लैको निर्णय थियो।
उहाँले गर्नुभएको हो, त्यो निर्णय कसले गर्यो त? हामी त उहाँको नाम प्रपोज गर्दा समर्थन गरिदिएको मात्रै हो नि त,
पार्टीमा संविधान, नीति, सिद्धान्त भन्ने कुरो थिएन, छैन।
होइन? अब थियो भने पनि यस्तो छ नि, सबैभन्दा शीर्षस्थले भनिसकेपछि पोलिटिक्सभित्र नि यो डेमोक्रेटिक कुरा भन्ने कुरा चाहिँ पोलिटिक्सभित्र मोटामोटी काहीँ नहुँदो रहेछ। मैले देखेँ यहाँदेखि लिएर निकै सेन्ट्रलसम्म नै हेरेँ, त्यही हुन्छ, एउटा दुईवटा मानिसले फैसला गर्छ, त्यो भित्र त्यसरी हुन्छ। यहाँ पनि केही हल्का रूपमा त्यस्तो थियो, यो होइन कि पूर्ण छँदै छैन भन्ने कुरा होइन, यो भित्र हाम्रो धेरै छ, तथापि त्यो भित्र उहाँलाई निर्णय गर्ने क्षमता दिएको थियो, सायद सठिक निर्णय गर्दैछ। किनभने हामीले त्यहाँबाट पछाडिदेखि बुझ्नु थालेको हो नि त, उहाँको निर्णय सायद सठिक हुँदैन रहेछ भनेर। त्यहाँबाट 19 पछि रिग्रेट गऱ्यौँ हामीले, सायद उहाँले गरेको निर्णय सबै सठिक हुँदैन रहेछ क्या हो भनेर चाहिँ 19 पछि हामीले गर्नु थालेको। त पहिला त हामीले इक्जामाइन गर्नु पऱ्यो, पहिला त हामीले उहाँलाई पनि एउटा आँचेर हेर्नु पऱ्यो नि त, पारख त गर्नु पऱ्यो। त्यो पारख गरेर हेर्दा चाहिँ 19को निर्णयहरू केही हदसम्म होइन एकदम घातक सिद्ध भयो, जसले नै पार्टीको ग्राफलाई जुन प्रकारको दृष्टिकोणले पहाडमा हेरिँदै थियो त्यो ग्राफहरू घटेर गएको हो 19 पछाडि। त्यहाँबाट यता चाहिँ उहाँले गरेको निर्णय निकै अर्गनाइजेसनको लागि सठिक भइहाल्छ भन्ने कुरा चाहिँ मैले चाहिँ उहाँमाथि त्यसरी पाएको चाहिँ थिएन, त्यो चाहिँ कन्फर्म हो।
पार्टीको अध्यक्षले नै राजीनामा दिइसकेपछि पार्टीलाई जोडतोडले ड्यामेज त भयो नै। यो तपाईँको समर्थकहरूमा जुन मनोवैज्ञानिक असर परेको छ नि, यसलाई कसरी पुर्ताल गर्ने, अब दललाई कसरी शक्तिशाली बनाउने?
होइन, सबभन्दा ठुलो कुरा एउटा न्युजतिर यो अचानक यो प्रकारको घटनाले कहिलेकाहीँ त्यो प्रकारको अनुमान पनि हुन्छ हो, सायद यो पार्टीलाई के भयो, नआएको होइन हामीलाई पनि भयो, दाजु हाम्रो पार्टी के भयो, कतातिर जाँदैछ, कसरी चाहिँ विनय दाजुले यसरी रेजिग्नेसन दिनुभयो भन्ने खालको कुरा एउटा दुइटा। तर हिजोको घटना फेरि दोस्रो दिन लगतै अनित थापा र विशेष सतीश पोखरेलको अध्यक्षतामा जुन चाहिँ सेन्ट्रल कमिटीको बैठक भयो, हाम्रैसँग जम्मा जम्मा 23वटा हाम्रो घटक अर्गनाइजेसन्सहरू छ, मतलब प्यारेन्टल बडीदेखि लिएर नारी मोर्चादेखि लिएर तल के अरे ड्राइभर एसोसिएसनदेखि लिएर लेबर एसोसिएसनहरू सबै इत्यादि गरेर 23वटा कुनै पनि अर्गनाइजेसनले काहीँ नहल्लिकन each and every organisation president, secretary र विशेष व्यक्तित्वहरू त्यहाँ उभिए, त्यहाँ रहे। त्यसले के स्पष्ट गर्छ भन्ने कुरा होस्, हामी जिउका त्यौँ जस्ताको तसै राख्छौँ। पोलिटिक्समा उतार चढाव हुन्छ, त्यो 2 दिन 3 दिनमा त्यसको वेब फेरि ठिक भइहाल्छ, त्यसमा केही आउँछ। अब उपरान्तको दिनहरूमा एउटा आशा छ, किनभने हरेक ठाउँमा मैले हेरेको पोलिटिक्समा धेरै कुरा कतिवटा ठाउँमा नयाँ फेस भन्ने कुरा पनि बहुत महत्त्व राख्छ। हिजो हाम्रो सबैको आकाङ्क्षा, हाम्रो सबैको एउटै लक्ष्य कि उहाँले नै सायद राम्रोसँग लान्छ भन्ने एउटा आकाङ्क्षा थियो, त्यो उहाँबाट नपाइएकै हो। त्यसो भए अब एउटा नयाँ फेसमा, नयाँ जोसमा, नयाँ अर्गनाइजेसनको सेटअपमा यो कुरा चलेर जाँदा अब ज्यादा एक्सपेक्टेसन बढेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दा फिलहाल पहाडमा त्यसो भए दह्रोसँग रिजनल दृष्टिकोणले चाहिँ रिजनल दह्रोसँग गोर्खा जनमुक्ति मोर्चालाई अहिलेसम्म दुई नै भनौँ, दुईलाई ड्यामेज गरिहाल्ने रिजनल दृष्टिकोणमा चाहिँ त्यति कडा टक्कर चाहिँ अहिले पनि छ भन्ने कुरा चाहिँ कतै लाग्दैन, किनभने यहाँ त्यस्तो प्रकारको परिस्थिति छैन। अनि भोलिको दिनमा तपाईँले 10 दिन 15 दिन म तपाईँलाई टाइम दिन्छु, तपाईँ यो जुन प्रकारको सिनेरियो चेन्ज भएर समीकरण जुन चाहिँ पहाडमा बिस्तारै दलगत रूपमा परिवर्तन देख्नुहुन्छ, त्यसले स्पष्ट गर्छ यो त बेठिक थिएछ, सठिक हुनुको लागि चाहिँ यो परिवर्तन भएको रहेछ भन्ने कुरा त्यो सम्पूर्ण कालिम्पोङभरिको, दार्जिलिङभरिको, खरसाङभरिको या पहाडभरिको सम्पूर्णले यो कुरा 2-4 दिनदेखि थाहा पाइहाल्छ,
भनेको विनय तामाङ निस्किँदा पनि सङ्गठन बाँच्छ।
बाँचिरहेको छ।
त्यो सँगसँगै के अरे विनय खेमाको जुन कुरा छ त्यो इलेक्सन कमिसन अनि के अरे हाइकोर्टले जुन विनय तामाङ र विमल गुरुङलाई अलग अलग आफूले पार्टी चलाउने भनेर जुन निर्देश गरेको थियो, अब त्यो कुराले गर्दाखेरि विनय तामाङले कोर्टलाई पनि जनाउने कुरा भनिरहेको छ। पार्टी बाँच्छ के तपाईँहरूको पार्टी गोर्खा जनमुक्ति मोर्चा र झन्डा बाँच्छ के?
होइन, पार्टी यसो हेर्नुहोस् है, यो इन्डियामा नि कङ्ग्रेसबाटै छुट्टिएर धेरै पार्टीहरू बनिएको हो, कङ्ग्रेसै बनिएन, धेरै पार्टीहरू बनिएको हो नि, तर मान्छे चलाउने त कङ्ग्रेसबाटै विभाजित मानिसहरू हो।
तर कङ्ग्रेसै बनिएन।
त्यो कारणले गर्दाखेरि
भन्नुको अर्थ गोर्खा जनमुक्ति मोर्चा नै चाहिँ हुँदैन कि कस्तो हो?
अब मोर्चै अब त्यो भविष्यको दिनले तय गर्छ, टेक्निकल रूपमा हाम्रा लयर्सहरूले कस्तो सजेसन दिन्छ, अनि विषयको पार्टीका त्यो अहमियतमा रहने नेतृत्वहरूले के प्रकारको सजेसन ल्याउँछ 2-4 दिनमा त्योमाथि फाइनलाइज गरिन्छ। फिलहाल नै हामी अब तकनिकी कुराहरू छ, कानुनी कुराहरू छ, यहाँ हरेक कुरा अब डिप्लोमेटिक कुराहरू यहाँ खुलस्त गरेर पब्लिक डोमेनमा ठक्कै भन्नु मिल्दैन। तथापि हामी यति भन्छौँ स्पष्टसँग चाहिँ पार्टी नामले मात्रै बाँच्दैन, किनभने बाँच्थ्यो भने पार्टी कङ्ग्रेसको नामले बाँचिरहनु पर्थ्यो। अहिले बिजेपी हाबी भएकै छ देशमा, त्यो कारणले भोलि बिजेपी पनि बाँचिरहँदैन, भोलि बिजेपीको पनि एउटा त्यो आफ्नैबाट छुटेर अरू हुनैसक्छ। त्यो कारणले गर्दा पार्टी नामैले मात्रै चल्दैन, पार्टी चलाउने व्यक्तित्वहरूमाथि हेरेर पार्टी चल्छ भन्ने चाहिँ अबको पहिला एक जमाना थियो, कङ्ग्रेस नामै एउटा ब्रान्डेड नाम थियो, पार्टी नाम सुने साथै मान्छेले आँखा चिम्लेर भोट हाल्थ्यो। तर अब अहिलेको दिनमा हामीले हेऱ्यौँ, यो चाहिँ सानो क्षेत्रमा चाहिँ व्यक्ति विशेषलाई नै हेरेर पार्टी चल्ने गर्छ। त्यो कारणले अब हामीलाई लाग्छ यो चिजले फरक पर्दैन। यो पार्टीभित्रको सिद्धान्त, पार्टीभित्रको विशेष पार्टी चलाउने लिडर्सहरूसँग निर्भर गर्ने कुरा हो। त्यो कारणले भोलि दिनमा यसले प्रभावशाली रूपमा काम गरेर जान्छ र मानिसहरूको अगाडि यो नै पहाडलाई ठिक दिशानिर्देश गर्ने पार्टी हो भन्ने कुरामा हामी मानिसलाई शिक्षा प्रदान गर्नुमा हामी पक्का सफल हुन्छौँ भन्ने कुरामा चाहिँ म कुनै प्रकारले आफै या हाम्रो दलले लिएको निर्णयलाई कुनै गलत मान्दिनँ।
विनय तामाङले राजीनामा दिइसकेपछि भोलिको दिनमा कोर्टले अथवा इलेक्सन कमिसनले निर्देश दिएको खण्डमा गोर्खा जनमुक्ति मोर्चा 2 अनि तिरङ्गा झन्डा तपाईँहरूको नरहन सक्छ।
होइन, यस्तो छ भाइ, अझै हामीसँग टाइमिङ छ, मैले भनिहालेँ टाइमिङ छ। त्यो कारणले गर्दा यो भित्र कोर्टले के फैसला गर्छ यति छिटो त्यो माथि हामीले प्रतिक्रिया दिनु ठिक होइन, समय लाग्छ, 2-4 दिन हामीसँग समय छ। हामी इमिडिएट अब हिजो मिटिङ भयो, इमिडिएट कोर कमिटीको मिटिङ बसेर त्यो भित्र वास्तवमा के चाहिँ पक्का पार्टीको निम्ति बेनिफिट हुन्छ र पहाडको निम्ति बेनिफिट हुन्छ त्यसको बसेर त्यसको बैठक गरेर त्यसको निर्णायक मोडमा आउनेछौँ। त्यसको बादमा पब्लिकली जान्नुमा पनि त्यो कुरा हामी दिनेछौँ।
अनित थापालाई कार्यवाहक अध्यक्ष बनाइएको छ। योभन्दा अगाडि दार्जिलिङ पहाडको राजनीतिमा कहीँ कतै दार्जिलिङका ठुलो नेतृत्वहरूले मात्रै कालेबुङलाई डोमिनेट गरेको भन्ने कुरा पनि डिस्कोर्समा आइरहन्थ्यो। अब महासचिवको पद खाली छ अनि कालेबुङले विधानसभा चुनावमा एउटा सिट जितेको पनि हो। यो महासचिवको पदको हक तपाईँहरू दलभित्र दाबी गर्नुहुन्छ कालेबुङले पाओस् भनेर?
भाइ, यो अर्गनाइजेसनल कुरा हो, हामी क्षेत्रीय हिसाबले यसलाई हेर्दैनौँ, अलिकति मेच्योर्ड भएर पनि चल्नुपर्छ। किनभने हामी फ्रेङ्कली स्पिकिङ हाम्रो एउटा मोरल ग्राउन्ड के छ, एटलिस्ट हामी एउटा जितेर बसेको कालिम्पोङले अघिबाट एउटा एमएलए हासिल गर्नु पनि एउटा हाम्रो अधिकारमा हाम्रो आफ्नो वर्चस्व कायम राखेका पनि छौँ। त्यो कारणले यदि त्यसलाई हेरेर सबैतिर बराबर प्रोपोर्सनेट रूपमा पार्टीलाई दलगत रूपमा दरिलो बनाएर रहनु भने यस्तो सङ्कीर्ण विचारधारा हामीले फिलहाल राखिहाल्नुपर्छ भन्ने कुरामा पार्टीलाई ड्यामेज सोच्छौँ। त्यो कारणले गर्दा क्लेम होइन, हामी मिलेर अगाडि बढ्छौँ र चाहे पार्टीको सेन्ट्रल कमिटीभित्र जुन फैसला पार्टीको हितको निम्ति हुन्छ त्यो कुरालाई कालिम्पोङले पनि स्वीकार्छ, दार्जिलिङ अनि खरसाङले पनि स्वीकारेको हुनुपर्छ भन्ने चाहिँ मेरो दलगत दृष्टिकोण छ।
अहिलेको परिस्थितिमा तपाईँहरू मुख्यमन्त्रीसित सम्पर्कमा हुनुहुन्छ?
अब त्यो डिप्लोमेटिक कुरा हो, तर काम गराइबाट पब्लिकले थाहा पाउनुपर्छ। किनभने जब कालिम्पोङमा रुदेन लेप्चाले भोट जित्यो, लड्नु त पहाडभरिकै मानिसहरू फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्सन गर्नु नलडेको होइन, लडेको हो। तर कालिम्पोङले मात्रै अलग्गै ब्लेसिङ पाउनु स्टेटबाट कि कालिम्पोङको क्षेत्रहरू मात्रै चाहिँ कालिम्पोङको निम्ति छुट्याएर रेभेन्यू भिलेजमा कन्भर्सन गर्नु जस्तो उदाहरणहरू हिजै प्रस्तुत छ। अनि धेरैभन्दा धेरै परियोजनाहरू पनि दिने सम्भावना देखिसकेको छ। अनि हिजो अस्तिको कतिपय घटनाचक्रहरूले यो पनि स्पष्ट गरेको छ है हिजोको दिनहरूमा कि सम्पर्क छ छैन भन्ने कुरा हामीले यहाँ क्लेम गर्ने होइन, अनि त्यसलाई त्यसरी भन्नु सायद मिल्दैन पनि। त्यो सानोपन पनि हो, कसैको नजिक भएर मात्रै म ठुलो हुन्छु भन्ने होइन, म परजीवी उद्भिद जस्तो भएर होइन, म मेरो जरामा सानो हुला, मेरो जरामा उभिनु पाएँ भने म त्यसमा गर्व गर्छु र उहाँसँग हुनु नहुनु that is diplomatic relationship मात्रै मान्छु म हो।
होइन,
तर त्यसलाई गहनताको हिसाबले लिएर उहाँसँग छु छुइनँ भनेर त्यसको प्रचार गर्नु भन्ने कुरालाई चाहिँ कहिलेकाहीँ आफ्नो अहमियतलाई घटाउनु भन्ने पनि लाग्छ। त्यसलाई डिप्लोमेटिक रूपमा लिन्छु म। हाम्रो रिलेसन छ छैन भविष्यको दिनले तय गर्छ, भविष्यको दिनले त्यसको फैसला गर्छ र त्यो पब्लिकले हेर्ने विषय हो। आजै सायद किटान गरेर भन्नु उचित ठहर गर्दैन।
चुनावपछि तपाईँहरूलाई पनि अनि विमल गुरुङहरूलाई पनि मुख्यमन्त्रीले भेट्नै मानेका छैनन् अरे भनेर हल्ला छ, चर्चा छ।
यस्तो छ,
माने मुख्यमन्त्रीले तपाईँहरूको निम्ति ढोका बन्द गरिदिएको हो।
यस्तो छ भाइ, डिप्लोमेटिक रिलेसन नि बैठकमा बसेर आज सबै हुँदैन। आज टेक्नोलोजीको जमाना हो। आजभोलि फोन हाम्रो हात हातमा छ, हात हातमा वाट्सएपको एप्सहरू छ, हात हातमा तपाईँको नेटको माफ गर्नुहोस् इमेल आइडीहरू छ, अनि टेलिफोनिक छ, फेरि लेटरहरू पठाउन सक्छ। डिप्लोमेटिक रिलेसन चाहिँ फिजिकली भेट्दा मात्रै हुन्छ भनेको चाहिँ त्यो नि मायाले तृष्णाले बिहान बेलुकै I love you I love you भन्दाखेरि पनि हुँदैन हौ, नजिकै बसेर भेटेको जस्तो हुँदैन भने चाहिँ त्यो माया मात्रै हुन्छ होला हो। नत्र किनभने अमेरिकाको के अरे प्रेसिडेन्टलाई चाहिँ भेटेर मात्रै भारतको सम्बन्ध चाहिँ डिप्लोमेटिक रिलेसन चाहिँ इन्टरनेसनल लेभलमा राम्रो हुन्छ भन्ने कुरा हुँदैन। त्योभित्र पोलिटिक्सभित्र दसवटा वेहरू छ जसको तहत पनि आफ्नो सम्बन्धलाई डिप्लोमेटिक रूपमा दह्रो गर्नु सक्छ। फिजिकली उभिएर मात्रै त्यो हुन्छ है भन्ने कुरा छैन। त्यो कुरा म त्यसरी हेर्छु। त्यो कारण डिप्लोमेटिक रिलेसनसिप भन्ने कुरा फिजिकली नजिकै उपस्थित भएर त्यो तृष्णामा परेको लभर्सहरू जस्तो नभेटी चाहिँ नहुने, फोनमा त I love you भन्ने, नजिकै गएर भन्नु पाए हुन्थ्यो भन्ने जस्तो हुँदैन। त्यो चाहिँ मलाई त्यसरी लाग्छ। र डिप्लोमेटिक रिलेसनसिप छ छैन मानिसले धेरै बुझेको पनि छ, फर्दर पनि त्यो कुरा नितान्त रूपमा बुझ्न पाउनेछ भन्ने कुरामा म तपाईँहरूको माध्यमद्वारा पब्लिकलाई बताउन चाहन्छु।
राजनीतिक माहौललाई हेर्दा कस्तो लाग्छ भने नि तपाईँहरू पनि अनि विमल गुरुङहरू पनि राज्यको नजिक हुन खोजिरहेको होडमा हुनुहुन्छ। वास्तवमा राज्यको आशीर्वाद बिना तपाईँहरूको पार्टी दल इस्टाब्लिस हुन नसकेको अवस्था हो।
त्यस्तो होइन कि त राज्यले या जुनसुकै निकायले भनौँ जिटिएको चुनाव गराइदिनुपर्छ। That is my simple आफ्नो दृष्टिकोण हो। चाहे तिमी जित, चाहे ऊ जित, चाहे ऊ जित, what ever.
अहिलेको परिस्थितिमा भनेको तपाईँहरू चाहनुहुन्छ जिटिए चुनाव हुनुपर्छ।
बरु जिटिएको चुनाव भयो भने लन्डाइ खलास। जिटिएको चुनाव भएपछि ए बी आफ्नो आफ्नो शक्ति प्रदर्शन गर्छ मैदानमा, जो जिता वही सिकन्दर हो।
राज्यलाई अपिल गर्नुभएको छ जिटिएको चुनाव हुनुपर्छ।
अब हेर्नुहोस्, म सिम्पल एमएलए हो, भर्खर मात्रै एमएलए भएर गएको छु। हामीले भन्ने कुराहरू पब्लिक को मञ्चबाटहरू हामीले भनेका छौँ, जिटिएको चुनाव हुनसक्छ भने उत्तम हो, हुनुपर्छ। यो अनितज्यूले पनि भनेको छ जिटिएको चुनाव। तब नभइन्जेलसम्म हो भने सत्ता पाउनुको लागि चुनावमा जानु हो भने सत्ता चुनावमा नगइकन सत्ता कसैले हासिल गर्छ भने त्यो हाम्रो आफ्नो पनि दाबीदारी हुनु भन्ने कुरा चाहिँ लजिक नै हो नि त। जस्तो जितेर गएर पनि म भोटमा उठ्छु भने पनि मैले सत्तै हासिल गर्ने उद्देश्य हो, नभए पार्टिसिपेसनै गर्दिनँ, सत्ता चाहिँदैन भने त मेरो पार्टिसिपेसन इन पोलिटिक्स या हाम्रो इलेक्टोरल पोलिटिक्समा जानु भनेको नै सत्ता लिएर म कुछ गर्छु भन्नु हो। त्यसो भए इलेक्सन गरिदिँदैन भने, इलेक्सन नगरी पनि सत्ता चलाउनु केही पाउँछ भने why not कि कसैले क्लेम नगरोस्, फेरि त्यो त गर्छ। त पहाडमा के बिजेपीले गर्ने होइन, किन बिजेपीको सम्बन्ध स्टेटसँग राम्रो नभएपछि हामी दुई दलहरू हो जो केही हदसम्म रिजनल भएर बसेका छौँ। त्यो कारणले गर्दा त्योभित्र कसै कसैले दाबी गर्नु चाहिँ यसलाई अब पोलिटिक्स नै नबुझ्नु जस्तो कि इलेक्सन गराइदेऊ, इलेक्सन गराएपछि जो जिता वही सिकन्दर हो। नभए इलेक्सन हुँदैन, इलेक्सन हुनु भन्ने कुरा पनि सत्ताको दाबेदारी नै हो नि त। हरौँला भरै के भलाइ के छैन,
जो जिता वही सिकन्दर त फेरि भारतीय जनता पार्टी पनि हुनसक्छ।
त्यो हुनु पनि सक्छ। मान्छेको मेन्डेट हो, मान्छेको मेन्डेट हो, मान्छेले जसलाई स्वीकार्छ त्यो फेरि हुनुपर्छ, त्यसलाई स्वीकृति दिनैपर्छ। आजको दिनमा
दुईवटा सिट भारतीय जनता पार्टीले जितेको कारण भारतीय जनता पार्टीले नै जिटिए पनि दखल गर्छ कि भनेर यो चुनाव नगराएर प्रशासक राखेर यो लम्बाइरहेको त होइन राज्यले, कस्तो हो?
अब त्यो हेर्नुहोस्, त्यो आत्माभित्रको कुरा हो, मनभित्रको कुरालाई हामीले हनुमानले जस्तो छाती च्यातेर यस्तो रहेछ भनेर देखाउन सकिँदैन। तथापि मेरो स्पष्ट टेक के छ भन्ने कुरा म व्यक्तिगत तौरले चाहिँ यदि पहाडलाई साम्य यो उत्तर चढाउको राजनीति सासानो कुराहरूमा माहौल बिग्रिरहने परिस्थितिहरूलाई रोक्नु हो भने चाहिँ एकपल्ट चुनाव गराइदियो भने जो जिता वही सिकन्दर, कि देब्रे पाटा हुन्छ कि दाहिने पाटा हुन्छ। देब्रे पाटा भनेको बिजेपीले जित्छ, बिजेपीले जितेपछि स्टेटसँग राम्रो नभएको कारणले पहाडको धेरैवटा परियोजनाहरू, धेरैवटा अनइम्प्लोइमेन्ट सेक्टरमा कामहरू नआउनु फेरि थाँतीमा बसेर फर्दर जानु सक्छ। किनभने हिजोको 17 उता पनि पहाडले राम्रोसँग सर्वाङ्गीन विकास गर्नु नसकेको, विशेष एडुकेटेड भाइ बहिनीहरू डिप्रेसनमा फ्रस्ट्रेसनमा परेर राम्रो नोकरीहरू नपाउनु भनेको हिजो पनि विमल दाजुले एउटा दक्षता राखेर स्टेटसँग सम्बन्ध स्थापित गर्नु नसकेको कारणले भएको हो। त्यो चाहिँ थियो, गर्नु सक्दा पनि उहाँले गर्नु भएन। अब यहाँ चाहिँ दुईजना अब पोलिटिकल धर्म या पोलिटिकल विचारधारै पूर्व र पश्चिम फर्केको कारणले गर्दाखेरि, अलग अलग दिशातिर फर्केको कारणले गर्दा बिजेपी सपोज पहाडको सत्तामा जिटिएमा आइदियो भने सायद धेरै अडचनहरू स्टेटले लगाइबस्छ। यो प्रकारको दिन हुनैसक्छ। यो त पब्लिकको भाग्य हो, पब्लिकले भविष्यको दिनलाई कसरी लिन्छ। जिटिए सुचारू रूपले चल्नु या त 2017 अगाडिको जस्तो जुन प्रकारको स्थिति, घरिघरि आन्दोलन, घरिघरि तनाव, घरिघरि झगडा, घरिघरि केस गर्नु पर्थ्यो, त्यति बेला सासानो फन्डहरू घरि डिएमकोमा आउँथ्यो, जिटिएले पाउनुपर्ने फन्ड्सहरू उता डाइभर्ट हुन्छ, केस गरे फेरि यता घुमाउनेमा त्यो प्रकारको प्रयोग भइबस्थ्यो कि भइबस्छ कि भविष्यको दिनले बताउँछ। किनभने 17 अगाडि हामीले विमल दाजु जति बेला सत्तामा हुनुहुन्थ्यो त्यति बेला स्टेटसँग नमिल्दा त्यो प्रकारको प्रब्लम्सहरू फेस गरिबस्थे प्रशासनिक रूपमा। त्यो कारणले गर्दा भोलिको दिनमा सायद यो ठाउँमा पनि सत्तामा झुक्कुले पनि बिजेपी फेरि मानिसले यो रिजनल सत्तामा पनि ल्याइदियो भने त्यसले काहीँ न काहीँ दिदी या त माफ गर्नुहोस् यो दिदी नभनौँ, राज्यको भयो, राज्यको सत्तासँग राम्रो सुमधुर सम्बन्ध नभएको कारणले यहाँका हिलका मानिसहरूले सफर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
ठिक छ, तपाईँ त विधायक हुनुहुन्छ, विधायकको कोष कति हो?
विधायकको कोष हिजोसम्मको हो भने चाहिँ 60 lakhs छ। अब फर्दर नयाँ केही चेन्जेस आयो भने योपालिको फाइनेन्सले त त्यसलाई डिक्लेयर गरेन, तर प्रिभियसली कोही आधारमा चाहिँ त्यही 60 लाख हो, त्योभन्दा ठुलो कुरा छैन। विधायक
यसलाई कसरी परिचालन गर्नुहुन्छ, कस्तो छ योजना, तपाईँले कसरी बनाइराख्नु भएको छ?
मेरो स्पष्ट कुराहरू चाहिँ यो त धेरै सानो सानो स्किम्सहरू गर्नु सक्छ। त्यसमा चाहिँ मैले हेरेको कार्यकर्ताहरू जो पुरुष कार्यकर्ता भनौँ न, मेल कार्यकर्ताहरू जहिले पनि प्राय हरेकको भागीदारीमा उभिन्छन्, गर्छन्। यो मसिनो स्किम्सहरू जो चाहिँ विधायकको कोषबाट खर्चिने गर्छ र त्यसमा ससानो बिजनेसको मौकाहरू पनि पाउन सक्छ। योपालिको विधायकको कोष चाहिँ कालिम्पोङमा चाहिँ एटलिस्ट रुदेन लेप्चाले चाहिँ केवल स्त्रीहरूको इम्पावरमेन्टको निम्ति, स्त्री भोटर्सहरूको इम्पावरमेन्टको निम्ति खर्चाउने उद्देश्य राखेको छु। हुन त यो सानो राशि हो, तथापि मेरो स्पष्ट दृष्टिभङ्गी चाहिँ के छ भन्दाखेरि अहिलेसम्म हामीले पुरुषको लागि बाटो बनायो, पुरुषको लागि झोडा बनायो, पुरुषले झोडा बनायो, बाटो बनायो, सानो कुनै के बनायो, कुनै के गरेर बिजनेसको फाइदा। तर अब चाहिँ एउटा स्त्री रिलेटेड बिजनेसहरू पनि स्त्री रिलेटेड काम कुरो होस् जसले उसैले फाइदा पनि लियोस्, उसैको फाइदाको लागि पनि त्यो सानो भए पनि चिज बाँचोस् भन्ने लाग्छ। त्यो कारणले गर्दा चाहिँ योपालिको एमएलएको फन्ड चाहिँ म फुल फ्लेजेडली स्त्री भोटर्सहरूलाई ज्यादा फोकस गर्ने इच्छा राख्छु।
तपाईँकोमा काम माग्न गोरामुमोको आयो, भाजपाको आयो, दिनुहुन्छ?
त्यो अब त्यो भन्ने कुरा नीतिगत रूपमा सायद भारतवर्षमा पनि त्यस्तो चल्दैन, ठिक छ। त्यो कारणले गर्दा अब मेरो कोसिस रहन्छ आफ्नो कार्यकर्ताहरूलाई फलाउनु फुलाउनु। मेरो पार्टीको मान्छे हो, म बिडिओ एसडिओ जस्तो सोच्नु सक्दिनँ। एउटा जेनरल एउटा कमन सब्जेक्टमा एडमिनिस्ट्रेसन चलाउने म एउटा पोजिसनमा बसेको एमएलए हुँदा हुँदै पनि एउटा पोलिटिकल ब्याकग्राउन्डबाट पनि बिलङ गर्छु र म विस गर्छु कि योपालिको स्किम्सहरू स्त्री सञ्चालित होस्, योपालिको उयसहरू प्रोजेक्टहरू चाहिँ उसलाई होस् भन्ने चाहिँ छ। त्योभित्र हेर्नुहोस् कम्पिटेटिभ माहौल छ, कहिलेकाहीँ अब टेक्निकल रूपमा गएर पार्टिसिपेसन कसैले पनि गर्नु सक्छ। तर फर्स्ट चिज चाहिँ मेरो सिधै कुरा चाहिँ छ, प्रथम चाहिँ अब आफ्नो पार्टीकोहरूले फाइदा लियोस् भन्ने चाहिँ मेरो आफ्नो इच्छा चाहिँ स्पष्ट छ।
भनेको पहिला पनि भन्नुभएको थियो जुन जुन समष्टिहरूमा बुथहरूमा जितेको छु त्यसलाई नै प्राथमिकता दिन्छु भने ती
होइन, प्राथमिकता भन्ने कुरा त म त्यसरी स्पष्ट गर्नै चाहन्छु, किनभने जो फर्स्ट भएको छ उसलाई फर्स्ट प्राइज नदिएर सबैलाई एउटा कटघारामा उभ्याउनु हुँदैन। थर्ड भएकोले पनि फर्स्ट हुने त्यति बेला रहर गर्छ, फर्स्ट भएकोले निकै ठुलो ट्रफी हासिल गर्दै देख्यौँ। थर्ड हुनेले म साला त्यो जति हुनु सकिनँ, म पनि एचिभ गर्छु त्यही दिदी जतिको दाजु जतिको बनाउनु हो भने आफ्नो क्याडर्सहरूमा कम्पिटेटिभ माहौल खडा गर्नुपर्छ भन्ने चाहिँ मेरो स्पष्टता छ।
तर विधायक त सबैको विधायक हो, तपाईँले त्यसो भन्नु मिल्छ? तपाईँको बयान त्यो आइसकेपछि व्यापक माने प्रतिक्रियाहरू पनि आयो।
होइन, यस्तो छ भाइ, हेर भाइ, पोलिटिक्स भन्ने कुरो चाहिँ सन्तावादले चल्दैन। मेरो स्पष्ट टेक छ, पोलिटिक्स डिप्लोमेसी हो, पोलिटिक्स डिप्लोमेसी हो। म एउटा स्कुलको हेडमास्टर भइसकेपछि 50जना मेरो स्टुडेन्ट होला मेरो क्लासमा, सपोज एउटा क्लासको म क्लास टिचर छु भने मैले फर्स्ट हुनेलाई नै फर्स्ट प्राइज दिएको उत्तम हो। त्यसो भए के मैले सबैको त हेडमास्टर हो म, अर्थात् सबैको क्लास टिचर हो, के म सबैलाई बराबर मार्क्स दिन्छु र? नो। जो ज्ञानी छ उसले पारितोषिक ठुलो पाउँछ, जो फर्स्ट हो उसलाई मैले सर्काउनु पर्छ भन्ने 49ले 1लाई हेरेर, एकजनालाई हेरेर ऊ प्रोत्साहित हुन्छ, न कि ऊ दुखी हुन्छ। मैले ठिक गरिनँ, सायद यसले ठिकै गर्यो भने त्यो ठाउँमा ऊ त्यसलाई हेरेर गर्छ। मेरो उद्देश्य हो डिप्लोमेटिक कुरा हो, मेरो उद्देश्य हो डिप्लोमेटिक हो। पोलिटिकल फिगर भइसकेपछि डिप्लोमेटिक त्यो ज्ञान लिएर हिँड्नुपर्छ। यो प्रयोग अरूको लागि बेठिक होला, यसले ठिक भनेन भन्ने होला, तर बिङ इलेक्टेड मेम्बर मैले हिजोको तहहरूमा पनि जो काम गर्दै आएँ यहाँसम्म आउँदाखेरि त्योभित्र काहीँ न काहीँ यो खालको पना पनि छ, त त्यो प्रयोग केही हदसम्म सफल भएको पनि मेरो आफ्नो अन्दाज छ। त्यो कारणले गर्दा फर्दर पनि, तर त्यसको मतलब जेनरल जुन चाहिँ भन्छ इम्प्लोइमेन्ट के म भोलिको दिनमा जुन प्रकार इम्प्लोइमेन्ट सेक्टरमा इच्छा राखेको छु, पहाडलाई, पहाडभित्रको 20 वर्षदेखि अड्किएको बहुत सारा रिक्रुटमेन्टहरू रोकिएको छ, त्यसलाई खोलाउने भन्ने कुरा त त्यहाँभित्र त बिजेपीकोले पनि उसको योग्यता अनुसारले पार्टिसिपेसन गर्छ, टिएमसीकोले पनि गर्छ, पहाडको जिएनएलएफले पनि गर्ला, बेसक हाम्रो पार्टीकोले पनि गर्छ। त्यो त एउटा प्रक्रियाद्वारा हुने कुरा हो नि। हामीसँग भएको ससानो डेभलपमेन्टहरू मेरो कार्यकर्तालाई फोकस गर्नु नभएको भन्ने चाहिँ आफ्नो मानिसहरूलाई निरुत्साही गर्नु हो, मेरो स्पष्ट टेक हो। तर जेनरल पोलिसी कालिम्पोङभित्र सपोज पिएचईको पानी आयो भने त्यो ठाउँमा के पाइपहरू अलग अलग पोजिसन र अपोजिसनको छुट्याउँछ र त्यसमा त मेरो दाबीदारी हुँदैन त। जेनरली त्यो ठाउँमा पोलिसी त्यहाँ त्यसरी बस्छ। तर ससानो डेभलपमेन्ट्सहरूमा हाम्रोहरूलाई प्राथमिकता दिनुपर्छ, कारण उसकोमा यो रहोस्, उसको अन्डरमा as cadre, as party man, party woman भएर खट्दाखेरि यो प्रकारको फेसिलिटी चाहिँ मैले पाएँ भन्ने फिल गराउनु नसक्ने नेताले सायद काम गर्न सक्दैन। त्यो एउटा सन्तावाद आधारित एक्टिभिटीमा एउटा पोलिटिकल लिडरले गर्न सक्दैन। म पोलिटिकल फिगर हो, म त्यहाँ उभिन्छु, हिजो उभिएँ, आज उभिन्छु, भोलि उभिनुपर्छ। तर त्यसमा मतलब छानेरै अलग्गै गर्नु सक्दैन। जस्तो नोकरीको फिल्डमा आजको दिनमा कुनै पनि ब्याकग्राउन्डकोले नोकरी गर्नु सक्छ, मैले माहौल क्रिएट गरिदिनुपर्छ। त्योभित्र यो भित्र यसरी पनि सोच्छ, साला भेटिक ठोकेको सम्झेको मान्छे त सठिक रहेछ नि, यसले यति वर्षदेखि रोकिएको प्रमोसनको बाटो खुलाइदियो। के त्यो भित्र सबै पञ्चायतको कर्मचारीहरू 10 वर्षदेखि 11 वर्षदेखि अड्केको प्रमोसनहरू खोल्यो भने त्यो भित्र के हामीलाई मात्रै भोट हाल्ने थियो र? थिएन। त्यो भित्र त उनीहरूले मान्यता पाउँछ। हाम्रो दुईजनाले मलाई पनि सघायो होला, तिनजनाले अरूलाई पनि सघायो होला भन्छ, उसले पनि त्यहाँ फेसिलिटी पाउँछ। सपोज त्यसरी नै उहाँहरू प्रमोसन भएर माथि अपग्रेड भइसक्दा तल जब ससाना पदहरू जब खोलिन्छ त्यो भित्रमा हरेकले पार्टिसिपेसन गर्नु पाउँछ। That is common and general हो त्यो त। त्यो कारणले गर्दा यो स्किम र उयस गर्ने कुराहरूमा चाहिँ सानसानो कुराहरू हो जो चाहिँ अलग्गै छुट्याएर आफ्नो क्याडर्सहरूलाई आफ्नो सहमति राखिदिनु भन्ने कुरा गलत होइन। मैले अघि भने एउटा क्लास टिचरले नि फर्स्ट हुनेलाई त्यो स्याबास भनेर बेसी सर्काउनु एउटा ट्रफी दियो भने 49 जनाले पनि फर्स्ट हुने इच्छा राख्छ भन्ने उद्देश्य हो।
तर नि तपाईँको त्यो बयानले गर्दा त्यसपछि धेरै प्रतिक्रियाहरू पनि आयो। भुवन खनालहरूले त यहाँसम्म कि विनय तामाङले जुन खालको एकाधिकारको कुरा गरिरहेछ, एकल निर्णयको कुरा गरिरहेछ, त्यस्तै रुदेन लेप्चाले पनि एकाधिकारको कुरा गरिरहेछ, एकल निर्णयहरू गरिरहेछ भनेर तपाईँलाई पनि त्यही आरोप लागेको छ होइन?
होइन, त्यो त अब पोलिटिक्समा हामीसँग बसेर विरोध गरेको होइन, हामीसँग गएर हाम्रो खोट निकालेको हो। हामीसँग बस्दा त उहाँ म मेरोमा के अरे निक्लिनुभन्दा एक हप्ता अगाडि आएकै हो। उहाँले धेरै कुराहरू दाजु यसो गर्दैन त्यसो गर्दा भनिरहेको थियो। रुदेन एमियतको नसुन्नु हो भने त उसले प्रपोजल लिएर पनि आउँदैन थियो। अब त्यो यहाँ पब्लिक डोमेनमा भन्नु मिल्दैन। What was his claim, के चाहिँ थियो क्लेम चाहिँ त्योभित्र, त्यो उहाँले भन्नु भएन। त्यो कुरा त उहाँले गर्नुभएको। अब निक्लेर जाँदै एउटा खोट देखाउनुपर्छ, खोट देखाउनुपर्छ। सबै कुरा राम्रो थियो भने चाहिँ ऊ किन निक्लिनु त्यहाँबाट, केही देखाउनुपर्छ। त्यो कारणले हामी त्यो भित्रको अहमियत थियौँ। पोलिटिक्समा त्यो मान्छेलाई कटाक्ष गर्छ, त्यो मान्छेको कुलचेक्राइ गर्छ, त्यो मान्छेलाई तल झार्ने कोसिस गर्नुपर्छ जो सक्षम छ। दुर्बल त दुर्बलै हो नि त। त्यो कारणले हामी साथी उनीहरूको दृष्टिकोणमा यसलाई अलिकति घिनलाग्दो भनिदियो र एकलाई अलिक तल झारिदिनु पायो भने चाहिँ यो पार्टीको ग्राफ घट्छ भन्ने उद्देश्यले विशेष व्यक्तिलाई नै कलङ्क लाउने कोसिस गरेको हो। त्यसले यहाँ भन्नुपर्छ सायद यो पार्टीमा निकै अहमियतमा मै रहेछु भन्ने, त्यसरी पनि त्यो दृष्टिकोणले हेर्नु नै एउटा सकारात्मकता हो जीवनको भन्ने कुरा चाहिँ मलाई लाग्छ।
त्यसपछि नि भुवन खनालले दोहोरो स्कुलमा पठन पाठन गरिरहेको, पढाइरहेको जुन चाहिँ अभियोग आयो, त्यस पछाडि फेरि प्रतिक्रिया आइरहेछ कि दलभित्रै हुँदाखेरि तपाईँहरूले कुनै विरोध गर्नु भएन, त्यति बेला देख्नु भएन, दलबाट निस्किसकेपछि मात्रै उसले दुईवटा स्कुलमा पढाउँदै गरेको कसरी देख्नुभयो?
यस्तो भाइ स्पेसल मेरो विचारधारा, देशमा एटम बम बनायो भन्दैमा चाहिँ बनेको भोलिपल्टै पाकिस्तानमा गएर पड्काउनु त साह्रै हुन्छ नि त। एटम बम बनाएर त्यो दिन प्रयोगमा ल्याउनुपर्छ जुन दिन वास्तविक लडाइँ भएकै हुन्छ र पाकिस्तानलाई एटम बम नहाली चाहिँ पाकिस्तानलाई खतम गर्नु नसक्ने रहेछ भनेपछि नै बम पड्काउनुपर्छ। हेर्नुहोस्, हरेकको कमजोरी, मेरो कमजोरी तिमीले जानिराखेको हुन्छौ, मित्रता भइन्जेल त्यो कुरा नभन्नु, अब मित्र हो के गर्नु हो भनेर नजरअन्दाज गरेरै बस्छ। तर त्यो कुरा हिजो पनि थाहा थियो, आज पनि थाहा छ हरेकलाई। त्यो कुरा सामान्य कुरा हो। अनि त्यो भइराखेको कुरा मैले त्यो कुरालाई अब गलत हो, यसले ठिक होइन, यसले यो गरेको छैन भन्ने कुरा होइन, पब्लिक डोमेनमा त्यो थाहा पाइसकेको कुरा हो, त्यो सत्य हो त्यो। अनि तर हिजो पनि थियो, अब हिजो आफ्नै मान्छे जस्तो भएर कुदिरहेको थियो, त्यो बेला त अब मैले जति बेलासम्म पाकिस्तानले मलाई माया गरिराखेको थियो अनि मैले बनाएको बम उतापट्टि फ्याँक्नु भएन, लडाइँ सुरु भएपछि नै बम फ्याँको हुन्छ। अब त्यो लडाइँ सुरु भएपछि फ्याँकेको बम जस्तो हो त्यो कुरा।
ठिक छ। यस बिचमा नि तपाईँलाई 30 करोड भ्रष्टाचार गरेको गम्भीर आरोप पनि प्रवीण रोपाले लगायो। त्यसपछि तपाईँले लिगल नोटिस पनि पठाउनु भएको छ 15 दिनको समय दिएर। उसले सुप्रिम कोर्टमै लगे पनि म स्ट्यान्ड गर्छु भन्ने अडान दिइरहेको छ।
अनि त्यो त मुखले भनेको नि त, कोर्टमा गएर उभिनु पऱ्यो नि, कोर्टलाई दिनुपर्ने त्यो त।
कोर्टमा साबित गर्नु पऱ्यो नि। एउटा एभिडेन्स 30 क्रोर्स भनेको त आमा, 30 क्रोर्स भनेर त अहिले सीतारमन होइन हाम्रो फाइनेन्स मिनिस्टर, बाफ्रे उसले नोटिस पठाइहाल्छ नि मलाई, किन प्रवीण रावल दाजुले त्यत्रो दुःख गर्नु पऱ्यो, वहीँ उसले पठाइहाल्छ त्यत्तिको यदि एभिडेन्स छ भने होइन। अन्त कोर्टमा जानु पऱ्यो, कोर्टमा गएर उहाँले साबित गर्नु पऱ्यो। मैले त अब त्यो त अब कानुनी मुद्दा भयो आजको दिनमा होइन, तर अब कानुनी मुद्दा अहिले फिलहाल भनिहाल्नु मिल्दैन, किनभने एउटा सिस्टमले एउटा सिभिल कोर्ट भन्ने कुरा पहिला सुरु एउटा त्यो खालको जेनरल नोटिस जान्छ नै, त्यसको बादमा उहाँले त्यो भित्र दिनु भएन भने म कोर्टमा जाने प्रक्रिया तब हुन्छ जब पब्लिक डोमेन अर्थात् पब्लिकली अर्थात् म जब कोर्टमा गएँ र मेरो केस एक्सेप्ट हुन्छ, त्यहाँबाट उता यसलाई सबडिज भन्नु मिल्छ। त्यो कारणले त्यति बेलासम्मको कुराहरू हो। भोलिको दिनमा हेरौँ अब उहाँले रिप्लाई कसरी दिन्छ। अब मैले रिप्लाई मागिसकेँ, त्यो त किन नजाने, जानै पर्छ।
रिप्लाई नदिएको खण्डमा तपाईँ कोर्टमा जानै हुन्छ।
त्यसो खेलाइ चाहिँ किन गर्नु, आफैलाई सस्तो पार्ने कुरा गर्नु हुँदैन, किनभने रिप्लाई सठिक रूपमा नपाएको खण्डमा 15 दिन पुगेपछि हामीले कोर्टमा त्यो गर्ने पक्कै मन बनाएरै त्यो नोटिस पठाएको, त्यसमा पछाडि हट्ने कुरा छैन, त्यो हामी गर्छौँ नै।
अहिले दार्जिलिङ पहाडको परिस्थितिमा नि जिटिएबाट पनि प्रशासक छ भने जस्तो कामकाजहरू हुन सकिरहेको छैन, ठप्प अवस्थामै छ लगभग। अरू धेरै वर्षदेखि रोजगारको कुराहरू छ, अरू धेरै समस्याहरू छ। यो समस्याहरूलाई तपाईँले सम्बोधन गर्छु भनेर तपाईँको मेनिफेस्टोमा पनि उल्लेख छ। कसरी गर्नुहुन्छ यो मुद्दाहरूलाई सम्बोधन? यो के सोच्नु भएको छ तपाईँले?
अब जिटिए अहिले सठिक नचल्नु भनेको चाहिँ एउटा कोभिडको महामारी पनि इमिडिएट आफ्टर इलेक्सन भनौँ न, रिजल्ट नै कोभिडको महामारी इमिडिएट यहाँ लागु भयो। अनि महामारी होइन, महामारी आएपछि त्यसको बादमा लकडाउन बहुत सारा कुराहरू आएकोले गर्दा पनि 1.5-2 महिना हामी त्यो भित्रै छौँ भनौँ न होइन, 2 महिना जति त्यो भित्रै छौँ र सठिकसँगले काम गर्ने सायद 15-20 दिनदेखि के हदसम्म बिस्तारै बिस्तारै बाटोमा नर्मल्सी आउँदैछ, नत्र भने हामीसँग त्यस्तो प्यानिक सिचुएसन थियो नै। त्यो कारणले गर्दा त्यसरी भन्नु मिल्दैन सुचारू रूपले जिटिए चलेको छैन भन्ने कुरा। अनि त्यो कारणले गर्दा जब दुइटै हुन्छ, लकडाउन एउटा ठाउँमा छँदैछ, लकडाउन भन्ने कुरा त्यसै बन्द गर्नु र थुन्नुसँग मात्रै खोल्नुसँग मात्रै पनि निर्भर गर्दैन। बहुत सारा इन्डस्ट्रीहरू लकडाउन भनेको गभर्मेन्टले पाउने रेभिन्युजहरूमा पनि ठुलो ड्यामेज हुन्छ, इफेक्ट हुन्छ। त्यो कारणले गर्दा गभर्मेन्ट पनि एउटा सक्षम छैन। यो होइन स्टेटको कुरा मात्रै होइन, डल्लै सम्पूर्णमा भारतभरि नै पनि हामी हेऱ्यौँ जहाँ जहाँ लकडाउन जुन जुन लकडाउन हामीले सामना गर्नु इकोनोमिकल त्यो ठाउँमा बहुत ठुलो अब डिजास्टर नआएको हुँदैन, आएको हुन्छ। त्यो कारणले गर्दा फिलहालमा फाइनेन्सियली गभर्मेन्ट त्यति साउन्ड छ भन्ने कुरा एउटा गुड सिटिजनसिपको हैसियतले जबरजस्ती डिमान्ड गर्नुभन्दा गभर्मेन्टलाई पनि एटलिस्ट यो सिचुएसनमा यिनीहरूले यति गर्नु चाहिँ सठिक हो, यहाँभन्दा बेसी बेसी गरिहाल्नु चाहिँ अब भाँडामा भात घटिसक्यो म पुरै खान्छु भनेको जस्तो हो। त्यो कारणले एटलिस्ट यो समयमा एटलिस्ट सरकार राज्य होस् चाहे केन्द्रले होस् गर्नु नसकेको कुरामा एउटा सहानुभूति, एउटा गुड सिटिजनसिप, भारतको एउटा गुड सिटिजनसिप भएको हैसियतले त्यसरी पनि बुझि सक्नुपर्छ। किनभने रेभेन्यू कहाँबाट आयो? अटोमोबाइल सेक्टर होस्, इन्डस्ट्रियल सेक्टर होस्, कन्स्ट्रक्सन सेक्टर होस्, सबै त बन्द छ, ठप्प थियो। ठप्प भएको अवस्थामा रेभेन्यू आएन, पछि डेभलपमेन्ट सुचारू रूपले चल्नु पनि सकेको छैन, प्रशासन त चलेको थिएन, डेभलपमेन्ट कसरी चल्छ? त्यो कारणले त्यसरी हेर्नुपर्छ। र परिस्थिति मलाई लाग्छ अक्टोबर नोभेम्बरदेखि केही हल्का रूपमा धेरै राम्रो र इकोनोमी धेरै राम्रो भएर जान्छ भन्ने कुरा लाग्छ। त्यति बेला निश्चय नै सुचारू रूपले फेरि हामी साधारण जीवन पनि जिउन सक्नेछौँ र साधारण प्रकारले डेभलपमेन्टको प्रक्रियालाई अगाडि पनि लानेछौँ भन्ने कुरामा चाहिँ म पूर्णतया विश्वस्त छु।
जहाँसम्म राज्यसँगबाट हुने कुराहरू छ, पिउने पानीको कुरा भयो, रोजगारको कुरा भयो, तपाईँले उठाइराख्नु भएको छ, ग्राम पञ्चायतहरूमा विभिन्न ठाउँमा पदहरू भएको, रिक्त भएको, लाइब्रेरीतिरको कुरा गरिराख्नु भएको छ, पदोन्नतिको कुरा गरिराख्नु भएको छ। यो कुरा मात्रै गर्नुभएको हो कि पुरा पनि गर्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा मैले राज्यको मन्त्रीहरूसँग नि गएर फोटो मात्रै खिचाएको छैन, मैले स्पष्ट डायलग भनेको छु। पहाडबाट this is very first time जब स्टेटमा राज्यमा दिदी ममता ब्यानर्जीको सरकार आयो त्यति बेलादेखि यता पहाडले सोझै सत्तालाई मिलेर बसेको पार्टी अथवा सत्तासँग मिलेर बसेको पार्टीलाई रिजेक्ट गर्यो, अर्थात् जातिगत रूपमा ऊ जाति बिचुवा माटो बिचुवासम्मको दाग नलागेको होइन, हिजोको दिनहरूमा लागेको 86 यता नै हामीले त्यसरी हेर्नुपर्छ। भलै घिसिङको टाइममा एक दुईपल्टको एमएलए भोटहरू यस्तो पनि भएको छ, डिप्लोमेटिक रूपमा कम्युनिस्टले जिते तापनि त्यो डिप्लोमेटिक पहल मात्रै थियो। त्यति बेला जेएनएलएफले आफ्नो क्यान्डिडेट दिएको भए जेएनएलएफकै एमएलए पनि हुन्थ्यो, धेरैवटा त्यस्तो भएको छ। त्यसलाई हेर्नु भने 86 यता अहिलेसम्ममा पहाडले मधेसको सत्तासँग मिलेर नै पहाडको बेकारी समस्यामाथि हल हुन्छ र ससानो सामना गरिराखेको समस्याहरू पानीको, बाटोको तपाईँ भन्दै हुनुहुन्छ विशेष पट्टा पर्चाको र बहुत सारा इम्प्लोइमेन्ट सेक्टर जोहरू भेकेट भएर बसेको छ, पञ्चायतको भने, एनिमल हस्बेन्ड्री भने, एग्रिकल्चरमा भने, इन्जिनियरिङ सेक्टरमा भने, धेरै बहुत सारा यति थुप्रो धेरै धेरै नोकरीहरूको प्रावधानहरू छ जो 20 वर्षदेखि भेकेट परेर बसेको छ। योहरूको फुलफिलमेन्ट सत्तासँग मिलेर बसेपछि मात्रै यो सम्भव छ भनेर हामी चाहिँ एजुकेट गरेका छौँ। यही कुरा मैले सत्तामा बसेको मन्त्रीहरूसँग भन्दा स्पष्ट गरेका छौँ। मैले भोट जितेर आएको कारण एउटा नयाँ प्रयोग हो। भलै हामी हिलबाट तिनवटामा एउटा मात्रै जितेर आयौँ, तर यो एउटा नयाँ प्रयोग हो। हामीले पब्लिकलाई यसरी कन्भिन्स गऱ्यौँ, यसरी एडुकेट गऱ्यौँ, हामी नजुझौँ सत्तासँग। देशकाल परिस्थिति गोर्खाल्यान्डको निम्ति पनि होस्, सेन्ट्रलमुखी बनाउनु पनि होस्, हामी ढाँटिएका छौँ बीजेपीदेखि, फर्दर यिनीहरूले दिँदैन। त्यसो भए देशकाल परिस्थिति ठुलो डिमान्डलाई केन्द्रतिर तेर्साउनु यदि छैन भने हामी सत्तासँग मिलेर why not इत्यादि कुराहरूमा क्षेत्रमा काम नगर्ने भनेर मैले भने। अनि स्टेटले हामीलाई दिन्छ भनेर म यहाँ आएको र तपाईँहरूको जिम्मेदार बन्छ यो लेटरमा लेखिएको कुराहरूमाथि पहल गरिदिने। सत्तासँग मिलेर हुँदा नै साँच्चै फाइदा हुँदो रहेछ भनेर देखाउनु भने अब रुदेन लेप्चाले त भन्ने वे एउटा पुल मात्रै हो, गरिदिने तपाईँहरू हो, तपाईँहरूले गरिदिनुपर्छ। अनि त्यति बेला लागोस् सत्ताले पहाडलाई डिस्क्रिमिनेट गर्दैन रहेछ भन्ने कुरा मेरो कुरा सुनाएपछि त्यहाँ पब्लिकले फिल गर्छ। अदरवाइज यो एउटा पहिलो प्रयोग जो पहाडले दिदीलाई रुचाउनु थालेको छ, पहाडले राज्य सरकारलाई रुचाउनु थालेको छ भन्ने कुरामा हुँदैन रहेछ, हामी मिलेर पनि केही नपाउँदो रहेछ भन्ने खालको फेरि माहौल बिग्रिने परिस्थिति पहाडमा आउँछ। त्यो कारणले तपाईँले यो विषयलाई, म सानो मान्छे हो तर यो देखेको छु, मैले पब्लिकलाई जुन बेला क्याम्पेनिङ गरेँ त्यति बेला यही भनेको छु, हामी सत्तासँग मिल्नुपर्छ, अन्धाधुन्दामा हामी 10वटा डिमान्डमा नजाउँ, जे हासिल गर्नु सक्छ त्यो भित्र हामी हासिल गरौँ, अनि त्यो सम्भव सत्तासँग मिलेरै बस्दा मात्रै यो सम्भव छ भनेर मैले भने। अनि त्यसको रिजल्टमा म यहाँ आएको छु। त्यसर्थ यो रिजल्टलाई वास्तविकतामा परिणत गर्नु भने न अब तपाईँको टर्न हो। मैले यसरी एडुकेट गरेर जितेर आएको छु। यो प्रयोगलाई साकार र सकारात्मक राख्नु अब चाहिँ राज्य सरकारको कुरा हो। अनि म त्यति बेलासम्म स्टेटको एउटा एमएलए भएर बस्छु, त्यस ठाउँको प्रतिनिधित्व भएर बस्छु, जति बेलासम्म चाहिँ साँच्चै उहाँहरूले हाम्रो भोइसलाई सुनेको छ, एक्सेप्ट गरेको छ, त्यति बेलासम्म। नत्र फर मी, मेरै लागि चाहिँ एमएलए पद त केही होइन, मेरो जीवन धान्नुको लागि, मेरो परिवार चलाउनुको लागि एमएलए पद ठुलो अहमियतको पदै होइन, तर पब्लिक रिप्रेजेन्टेटिभ भएर म तपाईँहरूसँग भन्दैछु, त्यो कारणले गरिदिनुपर्छ भन्ने मेरो अनुरोध छ भनेर मैले भनेको छु। त्यो कुराको रिजल्ट पनि म चाहन्छु। यदि एक वर्षभित्रमा मैले गरेको क्रियाकलापमा त्यस्तो रिजल्ट आउनु सकेन भने मेरो स्ट्यान्ड त्यति बेला म क्लियर राख्छु पब्लिकको अगाडि, सरकारको अगाडि। अहिले रिझाउने समय हो, रिझाउँदैछु। यसले इफेक्टिभली यसको रिजल्ट आफ्टर 1 महिना, 2 महिना, 5 महिना, 6 महिनादेखि पब्लिकले पक्का पाउनेछ। त्यो कुरा म अति नै विश्वस्त छु।
ठिक छ, आजको हामी कुराकानीलाई यहीँ अन्त गर्छौँ। हामीले धेरै राजनीतिक जिज्ञासाहरूमाथि, सङ्गठनको कुरादेखि लिएर तपाईँको विधायकको कुरादेखि लिएर धेरै कुरामा चर्चा परिचर्चा गऱ्यौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामीले यो कुराकानी गऱ्यौँ कालेबुङका विधायक रुदेन लेप्चासित। आगामी दिनमा पनि हाम्रो यो कुराकानी जारी रहनेछ, हेर्दै गर्नुहोला खोजखबर।